भाइलाई भाइको
ल भाइ लिनु ल। ल तपाईँको यो पैसा है 80,000 छ।
दुःख दुःख लाग्छ किन सानोबाट मसँगै बसेको हुर्किएको, अब ठुलो भयो, अब घर जाने रहेछ, घर पनि जानु पऱ्यो।
हजुर
अब ऊ आफै कमाउँछ, खान्छ, घुम्छ, अब उसको यताउता आफै गर्छ ऊ आफै।
हजुर खान्छ। हजुर त्यो बाहिर बाहिर कमाएको पैसा छ?
छैन।
हो त्यो सक्यो हो, थाहा छ नि तपाईँले त्यति पैसा होइन, त्यो पैसा हजुरले त्यो सक्थ्यो होइन।
त्यो त अब उसले खाइसक्छ। मैले यो पनि दिएको भए त यो पनि पैसा सक्ने थियो, सक्ने थियो।
कस्तो महसुस भइरहेछ बाबु घर फर्किनु पाउँदा?
खुसी लाग्छ।
एकदम खुसी लागेछ है।
खुसी लाग्छ है। ल अब हामी तपाईँको बहिनीसँग नै भेटाइदिन्छौँ अनि आफन्त सबैसँग भेटाइदिन्छौँ काठमाडौँ पुगेर। ल।
भन्नु न, हो होइन हौ?
खुसी हो ल ल ल अनि ल
हो हो होइन क्या, खुसी हो। अन्त त आमासँग भेट भयो नि होइन?
ल ल ल। दर्शकवृन्द, अहिले हामी सिक्किमको यो पाक्सेप बजारदेखि चाहिँ छुट्टिने समय हो। भाइको काम गर्ने मालिक उहाँ हुनुहुँदो रहेछ। उहाँलाई हामीले पर्खेर बसेका थियौँ र उहाँले आफ्नो छोरा जस्तै गरी संरक्षण गरेर राख्नुभएको रहेछ। सानो वर्ष, सानो 12 वर्षको एउटा सानो बालक हो, उसले के नै कमाउला र? उसले त राम्रोसँग चाहिँ उसको चाहिँ लालन पोषण, खानको लागि, हिँड्नको लागि लुगा फाटा कति खर्च हुन्छ, त्यो सबै खर्च बेहोरेर पनि अब त्यो 12 वर्षकोले के नै काम गर्न सक्ला र होइन? तैपनि उहाँले जस भाइले यहाँ मालिक चाहिँ पाएकै हो, यति चाहिँ मैले मान्नै पर्छ। र यस्तो राम्रो मालिक पाएको कारणले गर्दा रहेछ उसले चाहिँ आफ्नो आमा पनि बिर्सिसकेको थियो, आफ्नो घर परिवार के हो कसो हो उसलाई बिन्दास के त्यो अब हामीले पायौँ। सबैभन्दा सुरुमा म उहाँको मालिकसँगै कुरा गर्न चाहन्छु। नमस्कार छ हजुरलाई।
नमस्कार, मेरो नर्जङ लेप्चा।
हजुरको शुभ नाम? नर्जङ लेप्चा है।
हजुर।
भाइलाई त सानैदेखि यहाँनिर तपाईँहरूले पाल्नुभयो है, हुर्काउनु भयो होइन, सानो 12 वर्षको नानी। त्यतिखेर सुरुमा आउँदा के कस्तो अवस्थाको थियो यो सानो भाइ चाहिँ?
अब सुरुमा आउँदा चाहिँ तपाईँको सानो सानो फुच्चे थियो।
हजुर हजुर। काम गर्न सक्थ्यो?
अब ऊ आउँदा त्यो सक्थेन, सानो थियो।
हजुर हजुर।
तर ऊ आउँदा चाहिँ एउटा चप्पल लगाएको थियो, अन्त सायद मेरो हिसाबमा एउटा टी सर्ट र हाफ प्यान्ट थियो, सानो फुच्चे थियो।
हजुर हजुर।
त्यहाँ आएर मेरोमा बस्यो, यताउता सिकायो। फर्स्टमा त काम गर्नु केही आउँथेन, बिस्तारै सिक्दै सिक्दै गयो, जति सक्दो चाहिँ अहिले चाहिँ अब कामहरू सिक्यो।
हजुर हजुर
अन्त मसँग तपाईँको ऊ चाहिँ 3 वर्ष अब मेरोमा काम गर्यो।
हजुर।
त्यहाँदेखि 3 वर्षको बादमा चाहिँ अब मेरो पनि काम नआउँदा यताउता यो अब गाउँमा सबैजना चिन्ने भयो।
हजुर।
अन्त चिनाजाना हुँदा अर्काको घरमा जान्छ, यताउता कामसाम गरेर सकाउ पकाउ हिँड्दै गयो। अन्त बादमा यति साल अरूसँग उसले काम गर्यो, पुरा मसँग बसेर।
हजुर हजुर।
तर काम गरेर जति हुन्छ अब पैसा रुपियाँ अब उसले काम गरेको उसले थाप्छ, अन्त यताउता भएको चाहिँ अब ऊ आफै चलाउँछ, आफै चलाउँछ।
आफै चलाउँछ।
अन्त जति सहयोग उसलाई के चाहियो, जस्तो कपडा सुत्नु, त्यो चाहिँ अब सबै म उसलाई दिएको छु, अहिलेसम्म दिएको छु।
हजुर हजुर। अहिलेसम्म है। म आमासँग जोडिन्छु। उहाँ मालिक है, यति राम्रो मालिक पाउनुभयो, उहाँले भन्दै हुनुहुन्छ अझै एक्स्ट्रा म खर्च पनि दिइपठाउँछु भाइलाई भन्दै हुनुहुन्छ है। कस्तो लागिरहेछ तपाईँलाई चाहिँ?
मलाई एकदम खुसी छ मेरो छोराको लागि यतिन्जेलसम्म पालन पोषण गरिदिनु भयो होइन।
हजुर हजुर
मलाई त्यसमा धेरै खुसी छ, धन्यवाद धेरै दिन चाहन्छु भाइलाई पनि।
हजुर हजुर हजुर
उहाँ उयो के भन्छ अङ्कल ए दिदी दाइलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु मेरो हृदयदेखि नै।
हजुर हजुर हजुर
धेरै नै मलाई खुसी छ, भाइहरू भाइदेखि पनि मलाई धेरै खुसी छ, दाइ दिदीदेखि पनि मलाई आफ्नै जस्तो आफ्नै छोराछोरी जस्तो छोराछोरी सम्झेरै पालिदिनु भएछ।
हजुर। आफ्नै चाहिँ सन्तान छोराछोरी जस्तो राखेर होइन त्यसरी पाल्नु भएछ है।
ठिकै छ, म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हजुर है। अब म भाइसँग जोडिन्छु। तपाईँसँग यसरी है तपाईँको मालिक स्वयं छ होइन, त बसिराख्नु भएको छ है।
हजुर।
तपाईँको मालिकसँग यसरी काम गरिराख्दा यहीँ बसिराख्दा यत्रो साल भयो है, छुट्टिँदा त पक्कै पनि मन त दुख्छ होला है है।
मन दुख्छ नि,
त्यो त्यो त्यतिन्जेल बसिन्जेलसम्म चाहिँ मालिकसँग कसरी दिन बित्यो तपाईँको?
अलिअलि मन दुख्छ। ए हाम्रो दिन बित्यो, काम गऱ्यो, उसले काम सिकाइदिन्थ्यो, हामी गर्थ्यौँ।
है हुन्छ ल। अब आउनु उहाँले पाउने कति पो भन्नुभयो?
तपाईँको उहाँको चाहिँ अब मेरोबाट पाउँदा चाहिँ तपाईँको 1,00,000 टोटल 27,000।
1,27,000 भनेको नेपाली कति पर्न गयो? 2,03,000 पर्न गयो होइन। त्यति चाहिँ भाइ 12 वर्षको भाइले के कमाउँछ हौ? साँच्ची कुरा गर्नुपर्दा काम न के गर्न सक्छ त्यत्रो, जस त्यति संरक्षण गरिदिनु भयो है, राखेर पालेर आफ्नै छोरा जस्तो गरेर उहाँले त अब सायद त्यो पैसा तपाईँले दिइपठाएको भए उसले खाएर नि सक्थ्यो होला होइन?
त्यो त अब सक्ने थियो, सक्ने थियो।
हो कि भन्नु त? त्यो जसै एउटा गार्जेनको भूमिका निभाइदिनु भयो क्या, त्यति राम्रो संरक्षण गर्नुभयो क्या है।
अब यो चाहिँ पहिला मेरोमा तपाईँको मसँग त्यो 3 वर्ष काम गर्दा चाहिँ मैले पैसा राखिदिएको, अरू बाटो बिचमा चाहिँ अब ऊ आफै कमाउँछ, खान्छ, घुम्छ, अब उसको यताउता आफै गर्छ ऊ आफै।
हजुर खान्छ। हजुर। त्यो बाहिर बाहिर कमाएको पैसा छ?
छैन।
हो त्यो सक्यो हो, थाहा छ नि तपाईँले त्यति पैसा होइन, त्यो पैसा हजुरले त्यो सक्थ्यो होइन।
त्यो त अब उसले खाइसक्छ। मैले यो पनि दिएको भए त यो पनि पैसा सक्ने थियो, सक्ने थियो।
अनि यो भनेको त एउटा बाउ आमाले पनि कतिपयको त गर्न पनि सक्दैन क्या यो यतिको कुराहरू। तपाईँहरूले त्यतिसम्म गरिदिनु भएछ है। हजुरहरूलाई धेरैभन्दा धेरै धन्यवाद पनि दिन चाहन्छु है। अब छुट्ने समयमा त अलिकति मन त दुख्यो होला होइन?
अब यत्रो साल मसँग बस्यो, अब मैले जति सक्दो मेरोबाट राम्रै गऱ्यो, तर पनि अब अलिकति अब दुःख दुःख लाग्छ, किन सानोबाट मसँगै बसेको हुर्किएको, अब ठुलो भयो, अब घर जाँदैछ, घर पनि जानु पऱ्यो, निकै अब लामो समय भयो।
हजुर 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 हजुर
तर भाइ भन्नुहुँदैछ अब फेरि बादमा आउँछु भनेर, अब उसको खुसी हो, आयो भए पनि नआए भए पनि अब उसको माथि हो।
हजुर
अब यहाँ त जहिले आउँदा हामी त के भन्नु छैन, आफ्नो घर जस्तो हो।
आफ्नै घर हो।
अब गाउँ सबै गाउँघरमा उसलाई नचिन्ने कोही पनि छैन, सबै घरमा जान्छ, खान्छ, बस्छ, सुत्छ, उति
बिन्दास रहेछ। हामीले सुन्यौँ यहाँ कपडा दिनुहुन्छ रहेछ, कपडा उसलाई धुने त्यो चलन छैन, फालिदिने के हुन साउजी साउ होइन, मालिक मालिक नयाँ दिइहाल्छ उसले त एकदम बिन्दास के यति राम्रो मालिक मालिकनीहरू पाउनु भएको रहेछ।
एक खेपमा लगाउँछ त्यहाँदेखि फ्याँकिदिइहाल्छ।
त्यही भएर पो साथी त नि ढुक्कले है। अब आमालाई नि फोन गरेको छैन, उता बहिनी बाउ बितेर गइसक्यो, केही गरेको छैन, फोन गरेको छैन, ढुक्क है। होइन, अब त्यो पाउने कुराहरूलाई अहिले कति के कति दिँदै पठाउनु?
अहिले चाहिँ म उसलाई चाहिँ यहाँ मेरोबाट क्यास चाहिँ म 80,000 दिई पठाउँछु यहाँबाट चाहिँ।
हजुर, 80,000 भनेको नेपालको कति भयो? नेपालको 1 लाखभन्दा धेरै भयो है। 1,28,000। हुन्छ, उहाँलाई त्यो दिनु होला है। अनि बाँकी रकम चाहिँ उहाँले एकाउन्टमा हालिदिन्छु ए हुन्छ हुन्छ, ल भाइ लिनु ल।
रकम चाहिँ अब यो चाहिँ हामी भाइलाई अब भाइको यो चाहिँ
ल तपाईँको यो पैसा है 80,000 छ।
यो कति वर्षको
कति वर्ष? 3 वर्ष। त्यो पनि उहाँसँग बसेर नि, नत्र त्यो पनि उहाँले संरक्षण नगर्दा त पैसा त सकिजाने हो नि, कहाँ हो कहाँ हो नि, त्यो त अब छैन सकि, धेरै अगाडिको कुरा हो नि है।
3 वर्षको
अब बाँकीको पैसा चाहिँ तपाईँ उता नेपाल गएर होइन, उहाँले भन्नुभएको छ फोन गर्नु अनि एकाउन्टमा म लगाइदिन्छु भन्नुभएको छ है।
यो चाहिँ हाम्रो आमालाई बाटो खर्च अलिकति होइन, आमाको होइन, हजुर होइन, तपाईँलाई बाटो खर्च अलिकति अब ज्यादा छैन, त्यहाँ तपाईँको 5,000 छ ल, 5,000 छ।
ए ला हो र, ए उहाँलाई ल आमा बिचरा कति छ कति? ए 5,000। ल तपाईँको लागि बाटो खर्च टाढोबाट आउनुभयो कस्तो है,
यो चाहिँ तपाईँलाई अब बाटो खर्च अलिकति अब टाढो आउनुपर्छ। अब उसको चाहिँ रहको चाहिँ म बादमा सबै म अझै उसलाई चाहिँ एक्स्ट्रा थपेर पनि दिन्छु, एक्स्ट्रा थपेर म दिन्छु,
अझै एक्स्ट्रा थपेर पनि। तपाईँको एकाउन्ट नम्बर छ?
मेरो छैन।
छैन? ठिकै छ, उता गएपछि खोल्नु होला एकाउन्ट नम्बर होइन, नभए हाम्रै एकाउन्ट भए पनि तपाईँलाई होइन
होइन म्यानेज गर्दा भयो नि कहाँबाट,
भाइकोमै खोल्दा हुन्छ।
पठाइदिन्छौँ, पठाइदिइहाल्नु उहाँलाई दिइराख्छौँ, उहाँलाई छोडिदिइराख्छौँ।
हामी एकछिन एकाउन्ट नम्बर हामी दिइराख्छौँ नि तपाईँलाई।
अनि त्यस पछाडि पैसा नेपाल रिसिभ भएपछि त तपाईँलाई आइएमई गर्दा नि भयो होइन, काठमाडौँ आएर दिए पनि भयो होइन।
हुन्छ।
तपाईँ यहाँ आउनुभयो है, के सोच्नु भएको थियो होला है उहाँको नानीको मालिकहरू, बच्चाको मालिक मालिकनीहरू कस्तो होला के होला, के सोच्नु भएको थियो तपाईँले?
मैले त
यस्तो यस्तो छन् होला भनेर सोच्नु भएको थियो?
थिएन।
कस्तो होला नि मेरो छोरालाई कहाँ के गरेर राखेको होला नि भनेर सोच्नु भयो होला है होइन, कहाँ बन्धक नै बनाएर राखेको होला भनेर सोच्नु भएको थियो होला नि है।
ए त्यस्तै सोचेको थिएँ मैले त। हो नि, हो हो नि।
हो, तर यहाँ हेर्नु त, यहाँ आएपछि है जस्ट उल्टो के, सायद तपाईँको छोरा तपाईँसँगै भए तापनि होइन, तपाईँको छोराले काम गरेको पैसाहरू प्लस यत्रो हुर्काउनु बढाउनु, उसको चाहिँ रेखदेख गर्नु होइन, त्यो रेखदेख गरिदिनु मात्रै ठुलो कुरा हो कि, तर प्लस हजुर हजुर त्यही 12 वर्षको नानीले किन काम गर्छ हौ?
हुर्काइदिनु भयो धेरै, म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। ठुलो कुरा हो मेरो लागि, पैसाको लागि मात्रै ठुलो होइन होइन। मेरो छोराको ज्यान अझैसम्म दुख बिमार पनि भएको रहेन रहेछ होइन, मलाई त्यसमै खुसी छ।
हजुर हजुर, दुख बिमार त भयो होला नि बिचबिचमा कति होइन, हल्का हल्का त भयो नि है, हस्पिटल लानै पऱ्यो, बच्चा हो
हल्का हल्का त हुन्छ। हजुर हजुर
बच्चा हो, तर यतिन्जेलसम्म अब गार्जेनले जस्तै गरेर राखिदिनु भयो, मलाई धेरै खुसी छ होइन।
होइन। खुसी हुनुहुन्छ है?
खुसी छु म।
हजुर
उयो दाइ दिदीदेखि पनि मलाई खुसी छ, भाइदेखि पनि धेरै खुसी छ, जहान परिवारदेखि सबैजनासँग मलाई खुसी छ।
हजुर हजुर, खुसी हुनुहुन्छ है।
खुसी।
भाइ तपाईँ खुसी हुनुहुन्छ कि नै?
खुसी खुसी,
एकदम खुसी। तर मालिकसँग छुट्टिँदाखेरि दुःख त लाग्यो होला
दुःख त लाग्यो।
दुःख त लागिहाल्छ।
है बिचरा, अघि को पो
अब एउटै घरमा बस
12 वर्ष 11-12 वर्षदेखि बसेपछि त दुःख त लाग्छ नै, लाग्नु त।
त्यही त नि, एउटै परिवार जस्तो भएर बसेको होइन।
एउटै परिवार जस्तो भएर बसेको अनि हो नि, दुःख त लागिहाल्छ नि जसलाई जसलाई पनि।
अघि यहाँ दिदीले भन्नुभयो एउटै फ्यामिली भएर बसेको भन्नुहुन्थ्यो है। हजुर, उहाँको साथी के पो तपाईँको साथीको नाम त अघि रुने साथीको नाम टेकराज, धरधरी रोयो बिचरा, साथी जाने भयो भनेर कस्तो नराम्रो लाग्यो नि हामीलाई पनि
ठिक।
नराम्रो त
है। अब भोलि पर्सि यहीँ रस भिज्यो भन्छ।
पछि आउँ।
आउनुपर्छ, बिचबिचमा भेट्दै गर्नुपर्छ भाइहरूलाई, दाईहरूलाई, अङ्कल आन्टीहरूलाई भेट्नु, सल्लाह साथले आउनुपर्छ।
हजुर त्यही त, अब
तर यसरी होइन, सल्लाह बिना सल्लाह चाहिँ हिँड्नु भएन।
अब सानै थियो 12 वर्षको, आमालाई अब जाउँ भने तपाईँले अब तपाईँलाई भनेको पठाउनु नै हुन्न थियो।
मैले कहाँ पठाउँथेँ, पठाउँदै थिइनँ।
पहिलो कुरो बच्चालाई होइन, अब त्यहाँ गाउँको को दाइसँग चाहिँ हिँड्दैछ होइन।
मैले त धेरै शिक्षा दीक्षा दिनुलाई मेरो धोको थियो धेरै होइन सपना, तर अब
हजुर, तपाईँको उहाँको बहिनी त कति पो पढ्दैछ अहिले?
अहिले 11मा।
11मा है। बहिनी त अनि त्यति धेरै पढिसक्यो, तपाईँ चाहिँ अब तपाईँको कमाइ भनेको यही हो, त्यो पनि धन्न उहाँ है, उहाँ जस्तो मान्छे होइन, राम्रो व्यक्ति, जस भगवानै भनौँ न है, हो नि, भगवान् सर हो नि, उहाँले संरक्षण गरेर राखेर है 12 वर्षको बच्चाले के नै काम गर्छ होइन, अनि त्यो भएको एक दुई पैसा राखिदिएर हेर्नु त, नत्र यो पैसा दिएको भए भाइले यतिखेर कहाँ उडाइपठाउँछ होइन, हो कि भन्नु त?
ए यतिखेर कुन ठाउँ पुर्याइसक्थेँ। अनि यो लुगा त लाउँदै फ्याँक्दै गर्नेले के पैसा फ्याँक्दैन।
होइन। हस्, हजुरलाई धेरैभन्दा धेरै धन्यवाद है। यहाँ सिक्किममा आएर खुसी लाग्यो हजुरलाई भेटेर है। यो सानो बच्चाको लागि तपाईँहरूले त्यति ठुलो कदम चालिदिनु भयो। हुन त अब को को कहाँदेखि आएको मान्छे हो होइन, तर जस आफ्नै परिवार जस्तो गरेर राखिदिनु भयो है। जाँदा जाँदै केही भन्न मन छ भने भन्नु होला भाइलाई।
होइन, मलाई त भन्नु त त्यस्तो केही पनि छैन।
हजुर
अब जति सक्दो चाहिँ अब मैले अब यत्रो साल चाहिँ अब मैले आफ्नै मान्छे जस्तो गरेर राखेको उसलाई हो, अहिलेसम्म त्यस्तो उसलाई दुःख त केही छैन।
हजुर हजुर हजुर
तर अब उता गएर के गर्ने उसको खुसी हो। पहिला अब मैले उसलाई चाहिँ यहाँनिर त राख्दाखेरि चाहिँ अब ऊ गाडी सिक्छु भन्यो, अनि त्यतिखेर मैले ड्राइभर पनि मन लागि गाडीमा पनि हिँडाएको गाडी छ हजुर।
हजुर हजुर। गाडीहरू पनि थुप्रै रहेछ नि तपाईँहरूको। हजुर
अन्त गाडीमा ऊ आफै गाडीमा हिँडेको ह्यान्डब्याग, अब म उता गएर चाहिँ गाडी किन्ने यस्तो कुरा गर्दै थियो मलाई।
हजुर
ठिकै छ तिमी ड्राइभर भयो भने राम्रो हो, म पनि सघाउनु सक्छु, तिमी पनि पैसा लानु कमाउनु गाडी कुदाउनु भनेको।
हजुर
तर फेरि गाडी अब कुदाउँछ फेरि बिर्सेको बिर्सेकै गर्दो रहेछ अन्त हो, गाडीमा ऊ सक्सेसै भएन।
हजुर हजुर
अन्त अस्ति सिक्छु सिक्छु भन्दै थियो, अब उसको इच्छा हो। बादमा फेरि ऊ उता गएर आएर अब उसको दाजुहरू थुप्रो छ यहाँनिर, सबैसँग सिक्दा पनि भयो।
हजुर। ए अब केही छैन, नेपाल जाने। पहिलो कुरो बुवा बितेर जानुभएको छ, बडीमा बितेर जानुभएको छ, उहाँहरू सबैको चोख्याउनु पऱ्यो, गुम्बा जानैपर्छ होला होइन, त्यहाँ जानु पऱ्यो, सबै काम सकेर फेरि आएर अब गाडीहरू यति धेरै रहेछ यहाँ मालिकहरूको होइन, सिक्ने त्यसैमा काम गरे नि भयो होइन। खास भन्नु अघि मैले धेरैचोटि भने 12 वर्षको बच्चाले त केही काम गर्नु सक्थ्यो र यत्रो संरक्षण गरिदिनु भयो। अब त तपाईँ ठुलो भइसक्नुभयो, अब त झन् मजाले काम गऱ्यो भने त तपाईँको लागि त ब्याङ्क पनि खोल्नु नपर्ने रहेछ, त्यस्तो मजाले राखिदिनु हुँदो रहेछ है, हो कि भन्नु त? नत्र कसले अरूले कहाँ अहिलेको जमानामा कसले राखिदिन्छ, हो कि भन्नुहोस् त? तर तपाईँहरूले यतिसम्म गरिदिनु भयो, एकदम खुसी लाग्यो। नेपालदेखि हामी आइपुग्यौँ है, तपाईँहरूसँग भेटेर एकदमै खुसी लाग्यो है।
हस् हुन्छ ल।
हस्, अब हामी लाग्छौँ है। हुन्छ, हस् आमा, ल केही भन्नु छ तपाईँलाई?
ल मलाई त धेरै धेरै धन्यवाद भाइहरूमा, दाइ दिदीमा पनि म धेरै धन्यवाद, मलाई खुसी लाग्यो।
हजुर हजुर
भाइले पनि दाइ दिदीहरूले पनि आफ्नै छोराछोरी जस्तो पारेर राख्नुभएको रहेछ।
हजुर। यो पैसा दिनु त ठुलो कुरो होइन, यो के अरे यो पैसा दिनु त टाढाको कुरा हो कि तपाईँको छोरा संरक्षण गरेर राखिदिनु नै ठुलो कुरो हो।
मलाई धेरै खुसी। टाढाको कुरा मेरो ठुलो कुरो हो, मलाई पैसा ठुलो होइन, मेरो छोरालाई सुरक्षितले राखिदिनु भएछ, मलाई त्यही धन्यवाद, त्यही ठुलो हो मेरो लागि।
हजुर हजुर, त्यही ठुलो भयो है। तर प्लस हेर्नु त तपाईँको बच्चा त्यो 12 वर्षकोले के नै काम गर्न सक्थ्यो र होइन, अनि त्यो त्यहाँदेखिको हेर्नु यत्रो पैसा राखिदिनु भयो है।
त्यही 12 वर्षको नातिले केही न केही नि, आजै बहिनी त्यत्रो उमेरको भएर एउटा काम जानेको छैन बहिनीले।
अनि
अनि यसले 12 वर्षदेखि अनि हेर्नु त देश खाएर शेष भएन यो।
हजुर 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 हजुर।
अनि।
अनि 12 होइन, तपाईँको यो 12 वर्षको छोराले हुन्छ ल हामी लाग्छौँ ल।
दर्शकवृन्द, अब चाहिँ हामी लगभग लगभग हिँड्ने बेला भइसकेको छ र यता उहाँ चाहिँ आमा हुनुहुन्छ, यहाँ चाहिँ घरको मालिक हुनुहुन्छ र हामी चाहिँ त्यसपछि जाँदैछौँ। यो दृश्य तपाईँले देखिसक्नु भएको छ र यता चाहिँ हाम्रो मालिक हुनुहुन्छ। हुन्छ है हजुर, सबैलाई बस्नु।
प्लान भइसक्यो यहाँ घुम्न आउने भाइ। सुरक्षित रहेछ, खुसी लाग्यो।
ल, हाम्रो गाडी चाहिँ हिँडिसकेको छ, गाडी चाहिँ गइसकेको अवस्था छ दर्शकवृन्द।
फुच्चे लाग्यो, यहाँ त फुच्चे मात्रै भन्दो रहेछ। परबाट फर्काउँछ होला नि।
हामी गाडी घुमाउन चाहिँ हो।
हजुरको नाम नि? ए अनि फुच्चेको बारेमा तपाईँ थाहा रहेछ, धेरै वर्ष बस्यो, कस्तो थियो फुच्चे?
छिरिङ लेप्चा। हजुर हजुर
होइन, फुच्चे त साह्रो राम्रो मिलापी केटो हो होइन। हामीसँग अब यस्तो दाजुहरू, हामीलाई त दाजुभाइ भनेर बसेको मिलेको हो, हाम्रै घरतिर बसेको खेलेको हो।
हजुर। ए
आउनु चाहिँ सानोमै आएको थियो,
त्यही त सानोमा आएको
सानोमा
सानोमा आएको रहेछ हो।
रहेछ होइन, अहिले त ठुलो भइसक्यो।
हुन्छ।
अन्त तपाईँहरूलाई पनि देखेर यस्तो खुसी लाग्यो, यसो आउनु भएछ।
हस्।
पाक्से बजारबाट चाहिँ हामी अब
त्यहाँ गाडी आउँदैछ हौ।
र यो देख्न सक्नुहुनेछ, यो चाहिँ पुरै हिमाली ठाउँ रहेछ जहाँ चाहिँ निकै नै लेक पर्छ। टाटा त गर्नु पर्यो नि त।
के छ आमा छोरा? ल
कस्तो महसुस भइरहेछ बाबु घर फर्किनु पाउँदा?
खुसी लाग्यो।
एकदम खुसी लागेछ है।
खुसी लाग्छ है। ल अब हामी तपाईँको बहिनीसँग नै भेटाइदिन्छौँ अनि आफन्त सबैसँग भेटाइदिन्छौँ काठमाडौँ पुगेर। ल होस्, ल हिँड, ल जानु जानु। नेपाल, अब नेपाल जान्छौँ यहाँदेखि।
अब हामी चाहिँ नेपाल जान फर्किसकेको अवस्था छ।
फुच्चे भनेर चिन्छ हो।
ल ल ल, अन्त त
अन्त त उसको त दिपेनको त हो। अन्त त उता नेपालको नाम चाहिँ दिपेन भन्दो रहेछ, तर यहाँ चाहिँ
ल ल ल,
ला भन्नु न अन्तिममा,
फुच्चे भनेर चाहिँ एकदम चिन्छ, सबैको प्यारो फुच्चे हो।
ला
फुच्चे हो,
अन्त त दिपेन खुसी हो।
भन्नु न, हो होइन हौ, ला हो हो होइन क्या, ला
खुसी हो। ल ल ल ल, अनि ल
दिपेन खुसी हो। अन्त त आमासँग भेट भयो नि होइन?
ल ल ल, दिपेन खुसी हो? खुसी?
ला हो नि।
तिमी एकदम खुसी छ हो? अन्त त हो, तिमी नयाँ नयाँ कपडा लगाएपछि फुकालेर फाल्छ हो, अनि अर्को अर्को लाउँछ हो, धुँदैन अरे हो, बिन्दास छ अरे हो।
पोहोर गएपछि
ल ल ल, अरू अरू
अन्त त हो ऊ चाहिँ माथि लाप्चोङ भन्नेमा पनि गयो हो।
हो, घर चाहिँ पनि धन्य बसेछ हो।
अन्त त घर चाहिँ बस भन्यो हो त्यहाँको शेर्पाले, लेप्चाहरूले। तर अन्त त ऊ त बसेन हो, फेरि सिक्किममै माया छ
ल ल ल ल ल ल,
अन्त त
भनेर फेरि आयो हो।
ल ल, ल ल, अन्त त
तर दिपेन चाहिँ हो कस्तो गर्लफ्रेन्ड थियो, तर मेरो ध्यान त्यता जाँदैन हो।
ल
अन्त त म त गार्थ्यो उता गार्थ्यो हो।
छि गाड्थ्यो हो। अनि त्यो
तर लेप्चाहरूले चाहिँ घर चाहिँ बनाउँछ हो, राख्छ हामी पनि भन्थ्यो हो।
ल ल ल ल ल ल
दिपेनले चाहिँ अन्त त अहिले गर्दिनँ हो म बिहे पनि भन्यो हो।
ल ल ल, भन्यो।
अन्त दिपेनले चाहिँ अलिक धेरै पैसा कमाउँछु अनि मेरो आमा र बहिनीलाई पनि सुखमा राख्छु, घर बनाइदिन्छु, अन्त त मात्रै बिहे गर्छु अनि म एउटा गाडी पनि किन्छु भन्यो हो।
ओ ओ भन्यो।
अनि मात्रै उसले चाहिँ
अनि त्यो सिक्किममा आयो हो आज।
सिक्किममा आयो हो। अनि
सिक्किम आएपछि के सिकेर गयो हो?
अन्त त सिक्किममा हामी चाहिँ मिडिया टिम आयो हो। अन्त हामी त्यहाँ काम गरेको ठाउँमा गएको, ऊ चाहिँ म त नेपाल जाँदैन हो
हाम्रो हो
जाँदैन हो।
भन्यो। अनि
तल तल कोठामा गयो हो।
कोठामा गयो हो। अनि मम्मी भेटेको छ, भेट्नलाई आएको छ, हिँड भनेको हो।
अन्त त
आमै म त छक पऱ्यो होइन होला हो भन्यो हो ऊ। अनि आइज न माथि भेट गरौँ बोलौँ भनेको हो। अन्त त लु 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 गाड्दै थियो हो, लु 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 गाड्दै थियो।
ए लु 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 काट्दै थियो, भित्र पनि लुक्दै थियो हो। अन्त त खोल्यो हो।
लुकेर गम्बुट सम्बुट खोल्यो लाएको। अन्त त मेरो आमा कसरी आयो यहाँ, म त अचम्मै लाग्यो भन्यो हो।
छक्कै पऱ्यो हो पनि भन्यो हो। अन्त त हामीसँग अहिले यता आइरहेछ हो आमा छोरा अहिले।
अन्त त हामीसँग चाहिँ खुसी खुसी साथ चाहिँ आएको छ हो।
अन्त त आमा छोरा एकदमै खुसी छ हो।
एउटै सिटमा बसेर एकदम हो।
दिपेन भाइ, अन्त त तिमी खुसी छ हो? अन्त त आमा पनि त्यही साथमा छ हो। यो अन्त त यसको यो मान्छेको हात भेट्यो कि त्यो मान्छे एकदमै यहाँ एकदमै हाम्रो देवेन्द्र त हो, एकदमै खुसी छ हो।
लाई
देवेन्द्र सर खुसी हुनुहुन्छ कि हुनुहुन्न हो तपाईँ त हो?
अन्त त हामी खुसी छौँ।
अन्त त
यो भाषा त कति मिठो रहेछ हो।
अन्त त चाहिँ लगाए।
अन्त त हो देवेन्द्र सर, हामी यहाँ आउँदा त हो।
अन्त फेरि सिक्किमको मान्छे के अन्त कति माया गरेको के, अन्त नेपालदेखि आउनु भएको बस्नुहोस् बसौँ खाउँ भन्ने।
दर्शकवृन्द, हामी चाहिँ अहिले सिक्किमबाट आमा छोराको भेट भइसकेपछि हामी चाहिँ नेपालतर्फ चाहिँ लागिरहेको अवस्था हो र हामी सोही ठाउँमा पुगेर फेरि पनि अपडेट दिइरहनेछौँ।
अन्त त फेरि कति कति राम्रो सुन्दर सुन्दर भावना भएको राम्रो राम्रो मान्छे पनि हो।
कृपया हामीलाई फलो गर्दै गर्नुहोला।
सहयोग।